यो छिनकुदुल साथीहरू सबैलाई नमस्कार। अब 54 पाठको हेर्नुहोस् त के छ, सानब आन्जन उद्योग सुरक्षा मित र बोगन स्वास्थ्य सूचिक स्वास्थ्यको नियम भनेर बुझौँ है। एकको मुनपप व्याकरण भइहाल्यो, जहिले दोहोरिँदैन यो रातोले हाइलाइट गरेको पाठै पछि। दुईको भिएसटी प्लस दोहोरो कादा भनेको ने गराउनु अथवा गर्नु भनेर लेखिदिएछु। कुनै मान्छेले कसैलाई यो काम गर्नै पर्छ है भनेर गर्नुहोस् भनेर भन्दा दोहोरो कादा है। तिनको भिएसटी प्लस गिउहे को लागि। चार अवी शब्दवाली। पाँचमा के छ, आन्जन मित सुरक्षा र फोगन स्वास्थ्य सूचिक नियम। छ सानब छे उद्योग हानि एवाङुल विहान रोकथामको लागि छुन्सु साङ छुन्सु पालना गर्नुपर्ने, साङ विषय वस्तु विषय भनेर बुझ्दा भयो है। अब सातमा मुनहावा छङ्बो संस्कृति र जानकारी। अब आठमा हेर्नुभयो भने थेफिरो फ्योजी। अब थेफिरो भनेको खाली गर्ने हैन, मार्गको चिन्ह भनेको छ, तर थेफी आधा भनेको तपाईँको कुनै हैन आपतकालीन अवस्थामा भाग्नु पर्नेलाई थेफी आधा भन्छ है। अनि थेफिरो भनेको त्यही भाग्ने ठाउँ, खाली गर्ने ठाउँ भनेर बुझिदिनु होला। फ्योजी भनेर चिन्ह सङ्केत भइहाल्यो है। नौको हाक्सुप मोक्फ्यो अध्ययनको उद्देश्य। दसमा हेर्नुहोस् त के छ, आन्जनमित बोगन सुरक्षा र स्वास्थ्य सूचीके देहे नियमको बारेमा मुतको सोधेर थेदा बाल्सुइता जवाब दिन सक्नु। 11मा सानब छेहे उद्योग हानि क्षति हैन एबाङुल विहान रोकथामको लागि छुन्सु साउल ध्यान दिनुपर्ने, पालना गर्नुपर्ने भनौँ न, पालना गर्नुपर्ने विषय माराल सुइता भन्न सक्नु। 12 वाहक केमिकल भइहाल्यो हैन, रासायनिक मुलचिलले पदार्थ, वाहक मुलचिल रासायनिक पदार्थ। अनि 13मा हुबियन इना, हुबियन भने चुरोट पिउने भइहाल्यो हैन, चुरोट पिउने अथवा उम्सिगुल सब्ची आधा भने खाना खानु है। उम्सिगुल सब्ची रुल, उम्सिमुल भनेको खानेकुरा, सब्ची रुल खानेकुरो हाजी आन्था नगर्नु। 14 वानगी छाङछिरुल ख्यदा, वानगी वायु सञ्चार गर्ने, छाङछी उपकरण, ख्यदा अन गर्नु खोल्नु। वानगी छाङछिरुल ख्यदा वायु सञ्चार गर्ने उपकरण अन गर्नु खोल्नु। 15 छागप उये काम पछि सावा आधा नुहाउनु। 16को सक भनेर ढुङ्गा हो, सकम्यन भनेर चाहिँ अब यो अब इङ्ग्लिसमा भने नेपाली पनि यही हो होइन, के भनेको छ त एसबेस्टोस भनेको छ नि त, एसबेस्टोस। अब यो एसबेस्टोस भन्दा पनि के भन्न बुझ्नु भन्दा सकम्यन भनेको ढुङ्गाको कपास होइन, सतह अनि ढुङ्गाको फाइबर, ढुङ्गाबाट आउने फ्युजनहरूलाई खनिज पदार्थ हो के होइन, यसलाई चाहिँ एसबेस्टोस भन्छ। तर ढुङ्गाको त्यही भनेर बुझिदिनु होला है, ढुङ्गाको कपास, ढुङ्गाको सतह, ढुङ्गाको फाइबर, ढुङ्गाले निक्लिने फ्युजन। त्यसरी 17मा खेइन व्यक्तिगत फोगुरुल सुरक्षाको साधन छाग्योङ आधा, छाग्योङ आधा भनेको फिट अन गर्नु हो, लगाउनु भनेर लेखिदिएको छु। छाग्योङ आधा भनेको तपाईँको सेफ्टी इक्विपमेन्ट हुन्छ नि, सुरक्षाको साधनहरू टाउकोदेखि खुट्टासम्म सबै लगाउनुलाई छाग्योङ आधा भनिन्छ है। अब छुट्याएर भन्नु पऱ्यो भने आन्जनमो सेफ्टी हेलमेट सुधा भन्नु पऱ्यो, आन्जनवा सेफ्टी बुट सिन्दा भन्नु पऱ्यो होइन। तर टाउकोदेखि खुट्टासम्म एकैचोटि भन्दा चाहिँ छाग्योङ आधा फिट अन होइन, लगाउनु भनेर। 18मा छुरिप खुम्जी छाङसोए प्रवेश निषेध स्थानमा थुर खाजी आन्था भित्र नपस्नु। 19 खोङसाजुङ निर्माण कार्य भइरहेको बेला ख्वानगेजा वे, ख्वानगेजा सम्बन्धित व्यक्ति वे भने बाहेक छुरिप खुम्जी प्रवेश निषेध। 20मा सकमेन छिगुप, अघि भनेको थिएँ नि ढुङ्गाको है, ढुङ्गाको कपास होइन, ढुङ्गाको सतह हो त्यो, छिगुप भने चलाउने भयो। हेजेजुङ भने चाहिँ डिसएसेम्बल भन्छ होइन, विघटन गरिरहेको, जुङले पनि आइएनजी जनाउँछ। 21को सोम हल्ला भइहाल्यो। 22 खी कान भइहाल्यो, माक्ता भनेको छेक्नु हो, खी मागे रुल भने चाहिँ कानमा लाउने ठेडी हुन्छ है, हल्ला बेसी भएको ठाउँमा काम गर्दाखेरि। खीमागे रुल भनेको कामको ठेडी, एयर प्लग भन्छ इङ्ग्लिसमा। छाग्योङ आधा अघि भने जस्तै सुरक्षा सम्बन्धी साधनहरू चाहिँ सबै छाग्योङ आधा भन्दा हुन्छ है, कान बुच्याउने अथवा कानको ठेडी लगाउनु। 23को मिल्फे, हावा नछिर्ने ठाउँलाई मिल्फे भन्छ है, मिल्फे खोङ्गान भनेपछि हावा नछिर्ने ठाउँ स्थान। 24 ख्वानगेजा सम्बन्धित व्यक्ति वे बाहेक छुरिप खुम्जी प्रवेश निषेध, अघि भर्खर आएको थिएन यो, उइहम खतरा भइहाल्यो।
25 산소 अक्सिजन 부족 시, N plus सीले पनि बेलामा जनाउँछ। 부족 시 भने अभाव भएको बेलामा, के को? अक्सिजनको अभाव भएको बेलामा 작업을 중단하고 कामलाई चाहिँ रोकेर 대피하다, अघि भनेको थिएन, 대피하다 भनेको सुरक्षित ठाउँमा भाग्नु, निक्लेर जानु बाहिर है। 26 수칙을 지키다 नियम पालना गर्नु, यसको उल्टो 수칙을 어기다 नियम तोड्नु अथवा पालना नगर्नु। 27 작업장이 작업을, 27को 작업을 कार्य 시작할까요 भन्दैछ, काम स्टार्ट गरौँ कि भनेर प्रश्न गरेको है। अब 28मा 작업장이 कार्यस्थल 너무 एकदमै धेरै 시끄러워요 हल्ला छ। 29मा 석면 제거, अघि ढुङ्गाको भनेको थिएँ नि होइन, पढ्न पनि गाह्रो छ यो। एस्बेस्टोस होइन, ढुङ्गाको के भनेको थियो त? कपास, ढुङ्गाको रेशम है, त्यो 제거 भने चाहिँ हटाउने, विघटन गर्ने, 작업을 할 거예요 हटाउने कार्य गर्नेछु, छ, छौँ, छिन् कन्डिसन अनुसार। 30को 작업이 कार्य 끝났어요 सिद्धियो, काम सिद्धियो। 31मा 산소가 अक्सिजन 부족하다 अभाव हुनु, नरउन 것 같아요 भनेको ने जस्तो छ भनेको है, भिएसटी प्लस। 산소가 अक्सिजन 부족하다बाट 부족한 것 같아요 अभाव भए जस्तो छ। अब 32मा दोरोक हादाको परिभाषा छ। दोरोक हादा는, दोरोक हादा चाहिँ 동사에 붙어 क्रियामा टाँसेर 다른 사람에게 अरू व्यक्तिलाई 어떤 일을 कुनै काम 하게 함을 गर्ने गराउँछ भन्ने 나타낸다 जनाउँछ। 33मा 작업을 할 때는 काम गर्दा भन्दा पनि भयो, काम गर्ने बेलामा चाहिँ 개인 보호구를 व्यक्तिगत सुरक्षाको साधन चाहिँ 착용하도록 하세요 लगाउने गर्नुहोस्, अर्डर दिएको होइन, कुनै काम गर्नु लगाएको दोरोक हादाले। 34को 10시까지 10 बजेसम्म, ए 10일까지, सरी 10일까지 10 तारिकसम्म, 10 गतेसम्म 휴가를 बिदा 신청하다 आवेदन गर्नु, निवेदन गर्नु, 신청하도록 하세요 बिदाको चाहिँ आवेदन गर्नुहोस्। 35मा 안전 सुरक्षा 규칙을 नियम 지키다बाट 지키도록 하세요 पालना गर्ने गर्नुहोस्। 36को 부정적인 नकारात्मक 내용을 विषयलाई 서술할 때는 भन्ने बेलामा चाहिँ 지 않도록 하다를 भनेको छ। जी अब दोरोक हादा भने चाहिँ के के गर्नु भनेको जिआनले नेगेटिभ बनाउँछ, 지 않도록 하다를 사용한다, 지 않도록 चाहिँ प्रयोग गरिन्छ नकारात्मक भन्ने बेलामा, के के नगर्नुहोस्, के के नगर्नुहोस् भन्दा है। 37को 이곳에는 यो ठाउँमा चाहिँ 들어가다बाट 들어가지 않도록 하세요 नपस्ने गर्नुहोस्। 38को 출근 시간에 ड्युटीको समयमा 늦다बाट 늦지 않도록 하세요 ढिलो नहुने गर्नुहोस् भनेको। 39 के लेखेको छ त? 시키다 भनेको कुनै मान्छेलाई काम अराउनु, अर्डर गर्नु हो। 시킴을 당하는 사람이 भनेको कुनै अर्डर पाएको व्यक्ति अथवा निर्देशन पाएको व्यक्ति 드러나지 않으면 खुलासा भएन भने, देखाएन भने 사동의 의미가 없어진다 भनेको चाहिँ कारक अर्थ चाहिँ गायब हुन्छ, कारक अर्थ लाग्दैन भनेकै दोरोक हादाले। मैले आफै भने भने अर्थ लाग्ने भएन। 40मा हेर्नु त 제가 म 현장에 स्थलमा होइन, कार्यस्थल भनौँ, स्थलमा कुनै ठाउँमा 가다बाट 가보도록 하겠습니다। म चाहिँ गई हेर्नेछु, त्यहाँ ठाउँमा गई हेर्नेछु। अब 현장 भनेको स्थल भयो, साइटमा गई हेर्नेछु भनौँ न। यतिखेर चाहिँ अर्थ लागेन के, अर्डर दिएको अर्थ लागेन, मैले आफै भनेको हो। 41मा 귀마개를 착용하다 कानको ठेरी लगाउनु, फिट गर्नु, अगाडि नै आएको थियो होला यो। 42को 창문을 열다 झ्याल खोल्नु। 43 서둘러 샤워를 하다, 서둘다 भनेको हतार गर्नु, हतार गरेर नुहाउनु। 44 바로 तुरुन्तै 정리하다 व्यवस्थापन गर्नु, मिलाउनु। 45 냉장고에 फ्रिजमा 보관하다 भण्डारण गर्नु, राख्नु। 46 질식 위험, 질식 भनेको निसासिने, सास फेर्न गाह्रो हुने, 위험 खतरा, 공간 ठाउँ भयो होइन, स्थान। 관계자 외 यो अगाडि पनि आएको थियो होइन, सम्बन्धित व्यक्ति बाहेक 출입 금지 प्रवेश निषेध, 위험 भनेको खतरै भइहाल्यो। अब 47 हेरौँ त, 출입 전 भनेको प्रवेश गर्न अघि 산소 및 अक्सिजन र 유해 가스 हानिकारक ग्यास 농도 भनेको पर्सेन्टेज हो है, के अरे सान्द्रता पनि भन्छ अथवा यसको 농도 घनत्व, ग्यासको घनत्व चाहिँ 측정하다 भनेको माप गर्नु हो, 측정 मात्र छ, मापन गर्नु भनेर बुझ्नु होला। अनि त्यसको तल 작업 전 काम अघि, काम गर्न अघि 작업 중 कार्य गरिरहेको बेला छिसोकचगिन निरन्तर 환기 वायु सञ्चार। तल्लो लाइनमा हेर्ने खुजो छागप भनेको उद्धार गर्ने कार्य है, सीले समय बनाउँछ, खुजो छागप्सी उद्धार गर्ने कार्य गरेको बेला खोङ्गी होउप्गी, खोङ्गी होउप्गी भनेको ए खोङ्गी होउप्गी होइन, होउप्गी भनेको सास प्रश्वास गर्ने हो। अनि उद्धारको कार्य गरिरहेको भए खोङ्गी होप्गी तोनन सास प्रश्वास गर्ने होइन। अब यहाँ चाहिँ के लेखेको छ भन्दा एयर अब इङ्ग्लिस वर्ड हो है यो, एयर रिस्पिरेटर भनेको छ नि, रिस्पाइरेसनबाट रिस्पिरेटर तोनन अथवा सोङ्गी मास्क, सोङ्गी मास्क भने चाहिँ एयर मास्क भइहाल्यो होइन, हावा छाग्यौँ लगाउनु, एयर रिस्पिरेटर अथवा एयर मास्क लगाउनु भनेको। ए नेपालीमा नभएर रोमनमै लेखिदिएछ है। 48मा हेर्नु भने छागउल हाल्ते काम गर्ने बेलामा काम गर्दा छिसोक चगरो निरन्तर रूपमा है, निरन्तर म त लेखेको छु रूपमा भनेर पनि बुझ्दा भयो। 49को ह्वाक मुल्चिरुल रासायनिक पदार्थ चाहिँ होनापादा भनेको मिसाउनु मिश्रण गर्नु हो, होनहाप हानन, होनाप हान मिसाउने मिश्रण गर्ने। 50को खेइन व्यक्तिगत भइहाल्यो, फोगु सुरक्षाको साधन अगाडि आइसकेको वर्ड हो यो, तर पनि दोहोरिएको छ, केही फरक पर्दैन। 51मा ने हजुर मोधु सबै छाग्यौँ हेस्सिमिदा लगाएँ। 52मा मन्ज सर्वप्रथम अगाडि छल्ते भनेर चाहिँ कुनै हालतमा भनेको एब्सोल्युटली। 53मा थाम्बेरुल चुरोट फिउदाबाट फ्युमेन आन्द्वेयो, चुरोट पियो भने हुँदैन। अर्को उम्सिक्तो खाना पनि मगुमेन खायो भने आन्दे गयो हुँदैन होइन, चुरोट पनि पियो भने हुँदैन, खानेकुरा पनि खायो भने हुँदैन। 54 ने हजुर छुई हादोरोक हागेस्मिदा, छुई हादा ध्यान दिनु सावधानी हुनु होइन, छुई हादोरोक हागेस्मिदा होसियार गर्नेछु, ध्यान दिनेछु। 55मा खेइन बोगुरुल फेरि आयो होइन, व्यक्तिगत सुरक्षाको साधन छाग्यौँ आधा फिट अन गर्नु लगाउनु। छुरिप खुम्जी प्रवेश निषेध, छाङसोहे ठाउँमा थुर खाजी आन्था भित्र नजानु। 56 सान्सो नोङदोरुल वागिनादा अक्सिजनको सान्द्रता अथवा घनत्व चाहिँ चेक जाँच गर्नु। सान्सोगा फुजोकामेन अक्सिजनको अभाव भयो भने फाक्कुरो थेपिआदा बाहिरतिर भाग्नु जानु भनौँ न, थेपिआदा भनेको ज्यान बचाउनुको लागि भाग्नुलाई एस्क्युभेट भन्छ इङ्ग्लिसमा, त्यसलाई चाहिँ थेपिआदा भन्छ है। अब 57को उच्चारणको बारेमा मेन र इप मेनिप होइन, लास्टमा के भयो न पनि माथि गएर भएल सँगसँगै मेनिप भनेर सुन्छ। मेन इप भनेको खाली मुख, इप भनेको मुख हो नि त, तपाईँको सोन भनेको हात हो, भोलि मेनसोन भनेर आयो भने खाली हात, फाल खुट्टा मेनबाल भन्यो भने खाली खुट्टा बेयरफुट है। अब तल्लोपट्टि हेर्नु भने हान यरुम, यरुम भने त गर्मी महिना हो, हान्यरुम, हान्यरुम भनेको गर्मीको मध्यतिर होइन, मिड अफ the summer. नुनयोगी, अब यहाँ नुनयोगीबाट नुनयोगी भयो, नुनयोगी भने चाहिँ आँखाले हेरेर नै सन्तुष्टि गर्ने है, आँखाले हेरेरै सन्तुष्टि गर्नेलाई नुनयोगी भन्छ, हेर्दा राम्रो देख्ने, आँखाले हेर्दा सन्तुष्टि हुने। 58मा सोम कपास भइहाल्यो होइन, कपास, इबुल भनेको सिरक, सोमिबुल सोम्निबुल भनेर आएछ उच्चारणमा चाहिँ कपासको सिरक। अनि सिकयोङयु, सिकयोङयु, सिकयङ के भयो त सिकयोङयु भयो होइन उच्चारणमा, सिकयोङयु भन्दा पनि केही फरक पर्दैन। सिकयोङयु भनेर चाहिँ खाने तेल के, खाना बनाउँदा चलाउने तेललाई, उम्सिकको सिक अनि यु भन्ने चाहिँ तेल हो, योङयु भनेको खाना बनाउने बेलामा प्रयोग गर्ने तेल। 59 छङ्बी मर्मत सम्भार कार्य, सुरी मेन्टेनेन्स के अरे रिपेयर भइहाल्यो मर्मत, ख्योचे छागप भनेको फेर्ने बदल्ने कार्य। 60मा आन्जन फोगन ख्योयुक भनेको छ, आन्जन सुरक्षा, फोगन स्वास्थ्य, ख्योयुक तालिम, सिलसिले के बनाएको छ सञ्चालन है, सुरक्षा र स्वास्थ्य शिक्षा सञ्चालन तालिम सञ्चालन। 61मा हेर्नुभयो भने छमगम सुरी, छमगम भनेको चेक जाँच निरीक्षण गर्ने हो, चेक जाँच सुरी भने मर्मत भइहाल्यो। जुङ गरिरहेको बेला छनौन छादन, छनौन पावर, छादन चाहिँ कटौती काट्ने भनेको है। 62मा स्विची स्विच भइहाल्यो। छाङ्गुम छाङ्ची लक गर्ने उपकरण, सल्छी जडान गर्ने इन्स्टल गर्ने। 63को अन्जन बोगन स्वास्थ्य ए सुरक्षा, बोगनले स्वास्थ्य, फ्योजी फान साङ्केतिक बोर्ड, सल्छी जडान गर्ने, दुङ आदि। तल्लो लाइनमा हेर्नु छागप सूचिक छुन्सु भनेको छ नि त, छागप कार्यको सूचिक नियम छुन्सु पालना गर्ने, पालना। 64को किदा, किदा भनेको च्याप्टिन हो, किल्सु इन्नन गोत च्यापिन सक्ने ठाउँ। 65 फाङहो थप्के, थप्के भनेर ढक्कनी भइहाल्यो, कभर। फाङहो थप्के भने सेफ्टी कभर है, सुरक्षित ढक्कनी सल्छी जडान। 66को फाङहो छाङ्छी सुरक्षित छाङ्सी उपकरण भइहाल्यो। हेजे विघटन गर्ने, खुम्जी भने चाहिँ विघटन निषेध भनेको त्यो जोडिरहेको तपाईँको उपकरणहरूलाई चाहिँ डिसएसेम्बल भन्छ नि होइन, विघटन नगर्नु। 67को थोङजाक जुङिन चलिरहेको खिगे मेसिनमा छपछुक भनेको छुने नजिक जाने है, खुम्ची भनेपछि खुम्ची भने नजिक जान निषेध अथवा छुन निषेध, चलिरहेको मेसिन। अब 68 पुग्यो, तरजिदा झर्नु भयो, तरजिल्सु इन्नन गोत झर्न सकिने ठाउँ। 69 छागप फालफान, छागप कार्य भइहाल्यो, फाल खुट्टा फालफान भनेको हामीले काम गर्ने बेलामा खटतिर ओछ्याएको हुन्छ नि बोर्डहरू टेकेर आउनु जान मिल्ने, त्यसलाई छागप फालफान भन्छ है। काम गर्दा टेक्ने बोर्ड लेखिदिएछु। आन्जन सुरक्षित नानगाङ रेलिङ होइन, बारदली सल्छी जडान। 70को खेगुबु भनेको छ। अब यो खेगुबु भनेको कुनै पनि जमिनमा होस् भित्तामा होस् होइन, प्वाल परेको हुन्छ नि, निक्लिने र पस्ने मिल्नेलाई खेगुबु भन्छ है। अब इङ्ग्लिसमा ओपनिङ गार्ड भन्छ। अनि फाङो थप्के अघि भर्खर भनेको होइन, सुरक्षित ढक्कनी सेफ्टी कभर सल्छी, त्यो प्वाल भएको ठाउँमा चाहिँ सेफ्टी कभर चाहिँ जडान गर्ने भनेको। 71मा आन्जन्दे छाग्यङ सुरक्षित बेल्ट लगाउने। 72मा फेरि आयो खेइनबोगु व्यक्तिगत सुरक्षाका साधन छाग्यङ लगाउने। अब 73बाट सुरक्षाका साधनहरू छ है। आन्जनमो सेफ्टी हेलमेट, अब कतिखेर त छुराक खस्ने, मुल्छे नाखा सामान झर्ने खस्ने, दुङ आदि उयम छागप खतरनाक कार्य। 74को आन्जन्दे, आन्जन्दे भने सेफ्टी पेटी बेल्ट भयो। छुराक हाल उयमी इन्धन खस्ने खतरा भएको छागप कार्यमा लगाउनु पर्यो। 75को आन्जनवा सेफ्टी बुट सुरक्षित जुत्ता भयो। मुल्छे ए नाका सामान झर्ने भने झरेर खुट्टामा किच्न सक्छ नि त है। अनि मुल्छे ए किम सामान चेप्टिने, दुङ आदि उयम छागप खतरनाक कार्य। 76को सागोरुल माक्ता दुर्घटना छेक्नु, सागोरुल चुरिदा दुर्घटनालाई घटाउनु, छोजाक हादा भनेको चलाउनु हेरफेर गर्नु, अनि फान्दुसी अनिवार्य है। 77मा नोप्फुन कोसेस अग्लो ठाउँमा छागप हाल्तेनन् काम गर्ने बेलामा चाहिँ फान्दुसी अनिवार्य। 78को किम उयमी इन्धन च्यापिने खतरा भएको खिगे एनन मेसिनमा चाहिँ फान्दुसी अनिवार्य। यो सेन्टेन्सको काटेर राखेर यस्तो भएको है साथीहरू, जहिले भन्छु म। अब 79मा छङ्बी छागबुल हाल्तेनन् भनेको छ। अब छङ्बी छागप भनेको मर्मत सम्भार कार्य गर्ने बेलामा चाहिँ थारुन सारामी अरू व्यक्तिले खिगेरुल मेसिनलाई छोजाक हाजी मोथादोरोक, जी मोथादोरोक भनेको छैन, चलाउन नसक्ने गरी। 80मा गिउहेको परिभाषा, गिउहे नको लागि हो नि त होइन। गिउहेनन् गिउहे चाहिँ दोङसाए पुत्थ क्रियामा टाँसेर आफै नेयोङी अगाडिको विषयवस्तु, तुए नेयोङे पछाडिको विषयवस्तुको मोक्चक इमुल उद्देश्य हो भन्ने नाथा निन्दा प्रकट गराउँछ। नको लागि भनेपछि अगाडिको विषयवस्तुले पछाडिको विषयवस्तु चाहिँ के हो, उद्देश्य। अब 81मा हेर्नुहोस् त, त्यसकै अब एक्जाम्पल जस्तै उदाहरण जस्तै थोनुल पैसा फल्दाबाट फल्गी उहे कमाउनको लागि हानकुगे कोरियामा खारेगो हेयो जाने विचार छ। किन कोरिया जाने विचार छ? पैसा कमाउनको लागि है। 82मा उम्सिगुल मान्दुल्गी उहे खाना बनाउनको लागि छाङुल फासयो किनमेल गरे, बजारमा सपिङ गरे भनेको किन? खाना बनाउनको लागि। 83 होनाप छागबुल हागी उहे मिश्रणको कार्य गर्नको लागि खिगेरुल ख्यसयो मेसिन अन गरे। अब 84मा म्यङसा होइन, नामसँग टाँसिँदा म्यङसा वा हाम्के सायङ हाल्तेनन् संजासँग अथवा नामसँगै प्रयोग गर्ने बेलामा चाहिँ म्यङसा प्लस अब माथि त गिउहे थियो, यहाँ चाहिँ के त कन्सोनेन्ट एन्डिङमा उल, भवेल एन्डिङमा रुल लाउनु पऱ्यो, अनि उहे भनेर ए कुसङ्गुरो खुसङ्गुरो उलरुल उहेको बनावटमा सायङ हान्दा। अब 85मा हेर्नु भने फुमोनिमे आमा बाउको, अब खनगाङ म्यङसा भयो नि त नाउन, खनगाङुल उहे स्वास्थ्यको लागि इन्सामुल, इन्सा भनेको जिन्सिन है, जडीबुटी सादुरेसयो किनेर दिएँ। 86 हेर्नुहोस् त, आबजिनन् बुवा चाहिँ खाजोक परिवार भयो, खाजोगुल उहे परिवारको लागि इल हासिमनिदा काम गर्नुहुन्छ। 87 वानगिरु लादा वायु सञ्चार गर्नु अनि फ्यङने खाँदा अस्पतालमा जानु। 88 जेफुमुल नाप्पुमादा सामान डेलिभरी गर्नु पठाउनु, खोयाङरो सोङ्गुमादा गाउँमा पैसा पठाउनु।
89 छेहे फाल्सेङुल चुरिदा क्षतिलाई घटाउनु। तल हेर्नुभयो भने आन्जन बोगन खेगुल सुरक्षा स्वास्थ्यको तालिम सिल्सियादा सञ्चालन गर्नु। 90 किम सागरुल माक्ता च्यापिने दुर्घटना घटाउनु छेक्नुमा फाङहो थप्केरुल सेफ्टी कभर हैन, सुरक्षा ढकनी, सुरक्षित ढकनी सल्छियादा जडान गर्नु। अनि 91मा छुराक सागरुल फाङ्जियादा खस्ने दुर्घटना रोक्नुमा तल के छ आन्जन नानगानुल सेफ्टी अथवा सुरक्षित रेलिङ चाहिँ सल्छियादा जडान गर्नु, इन्स्टल गर्नु। 92मा छन्वन स्विचिरुल ख्यजी आन्थोरोक आदा पावरको स्विच चाहिँ खोल्न नगर्ने गरी अथवा नखोल्ने गरी गर्नु भनेको छ। अनि तल के भनेको छ त आन्जन बोगन फ्योजी फानुल सुरक्षा स्वास्थ्य फ्योजी फान भनेको साङ्केतिक बोर्ड चाहिँ सल्छियादा जडान गर्नु। 93 सागो दुर्घटना एबाङुल उये रोकथामको लागि विहान उये। 94 फान्दुसी अनिवार्य छागप आन्जन बोगन छागप कार्य आन्जन सुरक्षा बोगन स्वास्थ्य सूचीगुल नियमलाई छुन्सु हेया हाम्निदा पालना गर्नुपर्छ पर्दछ। 95मा खाकाई नजिक छप्कुन हाजी आनया हाम्निदा, छप्कुन आधा नजिक जानु हो, खाकाई छप्कुन हाजी आनया हाम्निदा नजिक जान हुँदैन। 96मा तरजिल उयमी इन्नन छाङ्सो, तरजिदाबाट तरजिल खस्ने उयमी खतरा इन्नन भएको छाङ्सो स्थान ठाउँ। 97 छागपमा जा लगेको छ, छागप जा भनेपछि कामदार भयो है। 98 छुराक सागरुल एबाङादा, छुराक सागो खस्ने दुर्घटना एबाङादा रोकथाम गर्नु। 99 उयामान किगेरुल खतरनाक मेसिन मान्जिजी मोथागे छुन नसक्ने गरी हादा गर्नु, खतरनाक मेसिन छुन नदिनु अथवा छुन नसक्ने गरी गर्नु। 100मा युयोङहान फेवन जहिले आउने उपयोगी अभिव्यक्ति के रहेछ त हेर्नुहोस् त। 101मा सोनी पाल्लायो हात छिटो छ भनेको हो, छिटो हुनु भनेको यसको मतलब कुनै काम दियो भने छिटो गर्छ भनेको है, गाडागुडुक। 102मा फोजाङ छागबी प्याकिङ कार्य खुफान्दे हतार छ, त्यसैले नुगा छुबुल्कायो को चाहिँ ठिक होला भनेको अब जसको हात छिटो छ त्यसलाई गराउने हो। 130मा सानप उद्योग फ्योजुन सिम उइ होइ भनेको छ होइन, उद्योग मानक परिषद, यसले चाहिँ के गर्नु पर्यो एग्री डिसएग्री गर्नु पर्यो, यो हुन्छ हुँदैन भनेर है। अब 104 देखि हेर्नुभयो भने बिसाङ्गु भनेको छ, बिसाङ भनेको आपतकालीन आकस्मिक है, बिसाङ्गु भनेपछि आपतकालीन आकस्मिक द्वार अथवा एन्ट्रेन्स ढोका भन्दा हुन्छ। वेनचोक देब्रेपट्टि, त्यसकै बिसाङ्गु ओरनचोक भनेपछि दाहिनेपट्टि भयो। कतिखेर युज गर्ने? सागोगा नासुल्ते दुर्घटना भएको बेला फाकुरो बाहिरतिर नागल सुइनन मूल बाहिरतिर जान सक्ने ढोका। 105मा हेर्नु भने थालछुल भनेको छ है, भाग्नेलाई थालछुल भन्छ, भाग्ने सादरीगा इन्नन भाग्नको लागि भएको भर्याङ भएको फिसाङ छाङमुन आकस्मिक अथवा आपतकालीन झ्याल। 106मा हेर्नु भने खुजो छाङमुन, खुजो भनेको उद्धार गर्नुलाई खुजो भन्छ, छाङमुन भनेपछि उद्धार गर्ने झ्याल। कतिखेर युज हुन्छ यो तल हेर्नु। खनमुल आने इन्नन भवनभित्र भएको सारामुल मान्छेलाई खुजो आगी उहे उद्धार गर्नको लागि खुजो देगा उद्धार टिम उद्धार समूह छप्कुन हाल्छु इत्तोरोक नजिक जान सक्ने गरी मानदुन बनाएको छाङमुन झ्याल। अब 107मा हेर्नु भने सिगे घडी भइहाल्यो है, सिगे घडी। अब फान्दे अपोजिट फाङ्याङुरो भनेको घडी घुम्ने विपरीत दिशातिर थोल्लिम्यान घुमायो भने यल्लिम खोलिन्छ, भनेपछि एन्टी क्लकवाइज होइन, सिगे घुम्ने विपरीत दिशातिर घुमायो भने खोलिन्छ। ठिक्क त्यसको उल्टो 108मा सिगे फाङ्याङुरो घडी घुम्ने दिशातिर थोल्लिम्यान यल्लिम घुमायो भने खोलिन्छ, त्यो लकहरूको कुरा गरेको। 109 वेन्चोकुरो मिल्दा ठेल्नु होइन, देब्रेतिर मिलम्यान ठेल्यो भने यल्लिनन मुन खोलिने ढोका। 110 ओरुन्चोकुरो मिलम्यान दाहिनेतिर ठेल्यो भने यल्लिनन मुन खोलिने ढोका। 111 वेन्चोगुल अब थाङ्गिदा तान्नु हो नि त, वेन्चोगुल थाङ्गिम्यान यलिनन मुन देब्रेतिर तान्यो भने खोलिने ढोका। त्यसको अपोजिट 112 ओरुन्चोकुरो दाहिनेतिर थाङ्गिम्यान तान्यो भने होइन, थाङ्गिदा तान्नु है, ठेल्ने भने क्या, यल्लिनन मुन खोलिने ढोका। अब 113मा हेर्नु भने ओरुन्चोक उरो मिक्कुर ज भनेको छ नि त, घिसारेर चिप्लाएर यलिनन मुन खोलिने ढोका, स्लाइड मुन भन्छ नि। अनि त्यसकै पछाडि ओरोन्चोक मिथाजी होइन, मिथाजी मुन भनेको, मिथाजी मुन भनेको त्यही स्लाइड मुनलाई चाहिँ कोरियनमा मिथाजी भन्छ, मिथाजी मुन। त्यसकै उल्टो 114मा 왼쪽으로 미끄러져 열리는 문, देब्रेतिर घिसार्यो भने, स्लाइड गर्यो भने खोलिने ढोका। अनि त्यसको सर्टकट चाहिँ 왼쪽 मिथाजी मुन, देब्रेतिर घिसार्यो, तान्यो, ड्र्याग गर्यो भने खोलिने ढोका, स्लाइड डोर भनेर बुझ्नु होला। 115मा फिसाङ माङ्ची, फिसाङ आपतकालीन अथवा इमर्जेन्सी, माङ्ची भनेको ह्यामर भइहाल्यो होइन, हथौडा। कतिखेर युज गरिन्छ यो? युरी छाङुल केगो, सिसाको झ्याललाई फुटाएर फाकुरो नागाल्ते, बाहिरतिर जाने बेलामा सायोङहानन प्रयोग गर्ने माङ्ची हतौडा। तपाईँले याद गर्नुभएको छैन, सार्वजनिक यातायाततिर भित्तामा राखिरहेको हुन्छ है यत्रो सानो ह्यामर। आपतकालीन अवस्थामा त्यो सिसा फोडेर टाप ठोक्नु पऱ्यो बाहिर, त्यो भन्नु खोजेको। 116मा थालचुल सादारी होइन, भाग्ने चाहिँ सादारी भनेर त भर्याङ भइहाल्यो। अनि कतिखेर युज गर्ने? उयम हाल्ते, खतरा भएको बेला फाकुरो बाहिरतिर नागाल्सु इन्नन जान सक्ने सादारी भर्याङ, खतराको बेला बाहिरतिर जान सकिने भर्याङ, सक्ने भर्याङ। 117 आन्जन मित बोगनग्वा ख्वालेन्थेन भनेको छ। आन्जन सुरक्षा, मित र बोगनग्वा स्वास्थ्यसँग ख्वालेन्थेन सम्बन्ध भएको सम्बन्धित सुच्छिके नियममा देहे भनेको छ नि, सुच्छिके देहे नियमको बारेमा मुतको सोधेर थेदाप हाल्सु इत्ता जवाब दिन सक्नु। 118 सानप छेरुल उद्योग हानि क्षति एबाङ हागी उहे रोकथाम गर्नको लागि चिख्याल पालना गर्नुपर्ने हेङदोङुल गतिविधि क्रियाकलापलाई मालसुइता भन्न सक्नु। 119 छागप जाङे कार्यस्थलको आन्जनुल विहान सुरक्षाको लागि छुन्सु साङे पालना गर्नुपर्ने विषयवस्तुको बारेमा ए देहे होइन बारेमा माराल सुइता भन्न सक्नु। ल, यो पाठ पनि यहीँसम्म रहेछ साथीहरू। अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद, धेरै धेरै माया गरिदिनु भएकोमा पनि धन्यवाद। मन पऱ्यो भने like, subscribe, comment, specially share गरिदिनु होला। ल, अर्को पाठ पनि लिएर आउँदै गर्नेछु। 안녕히 계세요. 또 만나요. Bye bye.